मेरो कुरा सुन होई, by the way मेरो जिएफ छैन कोही।
ओइ मेरो छेउमै आउन होई, ओके डियर तिमीलाई दिन्छु मिठो म।
त्यो रूपैमा आँखा लाउने कैलो होला, किन गर्छौ आनाकानी भइसक्यो बेला। तिम्रो फिगर कोका कोला।
मेरो साथीलाई यस्तो रुवाएर तँ चाहिँ यहाँ मजाले हाँस्ने, उफ्री उफ्री त्यो पनि खुट्टा भाँच्दिउँ, तेरो टाउको फोडिदिउँ यसले म। तेरो बाउलाई बोला, तेरो आज म आधा अंश लान्छु, आधा।
ए बुढी, हिजो पनि चिकन, अस्ति पनि चिकन, झन् अस्ति पनि चिकन। होइन, कहिलेकाहीँ त मटन पनि लिएर आउने गर न। यो चिकन खाँदा खाँदा मेरो दाँतै दुखिसक्यो के भने।
मलाई त मैले यत्रो एक महिनासम्म व्रत बसेको, तैँले यो प्रसाद नखाएपछि मेरो व्रत हेर गएन कि त यो प्रसाद खा, होइन भने मलाई अर्को बुढा खोजेर ल्याइदे।
यी खान्छु। यत्रो मङ्सिर पुस माघको जाडोमा एक्लै सुत्दा कम गाह्रो भएको थियो।
भ्याकुली एक बोतल ल्याउ त।
ओइ, कुन ल्याऊ?
कुमार केटोको रोजाइ के हुन्छ? दिमाग लगाएर ल्यान।
सिधै भजन भन्न सक्दैनस्? इमानेको नाटकै ठुलो।
म हुँ इमान।
ए बुढा, मलाई कस्तो देखेछ त आज भन त लु।
कस्तो राम्रो देखेछ।
साँच्ची नै नढाँटी भन न।
हो।
अनि म यस्तो राम्री देख्दा तिमीलाई कस्तो लाग्छ त?
मलाई त यस्तै राम्रो अर्को पनि थपौँ थपौँ पो लाग्छ।
यो मुर्दाहरूलाई त झन् आफ्नो बुढा भनेर।